दर्शकबिन, हामी यति बेला हङकङको कामतिन भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ आज हामी कृषि फार्ममा आइपुगेका छौँ। तपाईँलाई यहाँको देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बन्दाहरू मजाले लगाइएको देखिन्छ भने यसरी यहाँ भर्खर लगाइएको छ बन्दाहरू र यो सबै आँपको बोर्डहरू देख्न सकिन्छ। यो एकदमै तराई नै ठाउँ रहेछ यो हङकङको यो कामतिन भन्ने ठाउँ, जहाँ चाहिँ लिची, मेवा, आँपहरू, सुन्तलाहरू सबै हामीले देख्न सक्छौँ र यहाँ टमाटर खेती लगभग सबै गरिएको छ। अब हामी बाहिरपट्टि गएर तपाईँहरूलाई अन्य अन्य कुरा पनि देखाउँछौँ। विशेष गरी यहाँ स्ट्रबेरी फार्म छ भन्ने हामीले थाहा पाइसकेपछि आज हामी आइपुगेका छौँ यहाँनिर। अब तपाईँलाई हामी यहाँका सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। म तपाईँलाई अब यहाँ स्ट्रबेरी फार्म देखाउन गइरहेको छु। तपाईँले देखिराख्नु भएको छ यो सम्पूर्ण, यो जति पनि देखिराख्नु भएको छ यो सबै स्ट्रबेरी जुन चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यहाँ एकदमै ठुलो तरिकाले चाहिँ कृषि गरिएको हामीले देखाएको छौँ भने अब म तपाईँलाई यहाँ स्ट्रबेरी लगाइएको यो भित्रको ठाउँमा गएर म तपाईँलाई देखाउन चाहन्छु। र यहाँ भर्खरै मात्रामा लगाइएको रहेछ यो स्ट्रबेरी र म तपाईँलाई फलेको स्ट्रबेरी पनि तपाईँलाई देखाउनेछु है। एकदमै अहिले टिपिसकिएको भनेर हामीले जानकारी पाएका छौँ र यसको मार्केट एकदमै यो हङकङमा चाहिँ राम्रो छ भनेर चाहिँ हामीले बुझेका छौँ। र यहाँनिर सबै स्ट्रबेरी फार्महरू रहेको छ र धेरै यहाँ आउनुभएको छ स्ट्रबेरी टिप्न, फोटो खिच्न, रमाइलो गर्नका लागि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीसहित आउनुभएको छ र यहाँ स्ट्रबेरी तपाईँलाई देखाउँ। यहाँनिर यसरी फल्दै गरेको स्ट्रबेरीहरू छ। लगभग यहाँ टिपिसकिएको भन्ने छ र यहाँ केही बाहिरबाट आउनुभएका ग्राहकहरूले यहाँ टिप्दै गरेको हामीले देखिरहेका छौँ। सायद यो टिपेर त्यहाँ लगेर जोखेर हामीले लान पाउने रहेछ। हामीले यहाँ आफूले टिप्न पाइने, त्यसपछि लगेर यहाँ माथि त्यो कटेरोमा गएर जोखेर लानुपर्ने रहेछ। अब हामी यहाँ हेर्दै जान्छौँ। हेर्नुहोस्, अर्ग्यानिक कृषि फार्म जसरी चाहिँ यसरी पर एउटा बकेट हुन्छ, त्यो बकेट ल्याएर आएर यहाँनिर यसरी उहाँले बोके जस्तै टिपेर लान मिल्ने रहेछ। कति केजी टिप्यो त्यहाँ जोखेर नै त्यो प्राइस अनुसार हामीले लान पाउने रहेछ। सो आज हामी तपाईँलाई नागरिक आवाजबाट चाहिँ फरक किसिमको यहाँको विषयवस्तुहरू तपाईँलाई पस्किँदैछौँ। अहिले मैले तपाईँलाई देखाइरहेको ठाउँ चाहिँ कामतिन, हङकङको यो कामतिन भन्ने ठाउँमा छौँ र यति बेला स्ट्रबेरी फार्ममा हामी छौँ। र धेरै यहाँनिर बाहिरबाट आउनुभएका स्थानीय पर्यटक र अन्यबाट आउनुभएका पर्यटकहरू पनि यहाँ हामी देख्न सक्छौँ। र सबैले अर्ग्यानिक फार्ममा उत्पादन गरेका स्ट्रबेरीहरू यहाँ टिप्दै गरेको हामीले देखिरहेका छौँ। अब फेरि पनि अर्को ठाउँको म स्ट्रबेरी देखाउँछु तपाईँलाई। अलिकति यहाँ चाहिँ बढी देख्न सक्छौँ। र हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर यहाँ हङकङमा यसरी कृषि गरिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै स्ट्रबेरी फार्म। सो ल सबैले देख्न सक्नुहुन्छ यहाँनिर फोटो खिच्नेको त्यति भिडभाड छ भने एकदमै राम्रो ठाउँमा हामी आइपुगेका छौँ दर्शकबिन। सो सम्भावना आफूले खोज्ने हो। जसरी यहाँ चाहिँ अधिकांश नेपाली दाजुभाइहरूले चाहिँ हङकङ सरकारसँग भाडामा, लिजमा जग्गा लिएर खेती गरेको भन्ने कुरा पनि हामीले बुझेका छौँ। र यहाँ टिप्दै हुनुहुन्छ सानो बुनु त्यहाँ। र धेरै नेपालीहरूले पनि यसो कृषि फार्म गर्नुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ। वाउ, ए त्यसै टिप्ने रहेछ। वाउ, ल त्यो हातले टिप्न नमिल्ने रहेछ, सिजर हुँदो रहेछ, त्यो सिजरले चाहिँ टिपेर लगाउने रहेछ। ल यहाँ सानी सानी बहिनीले यसरी टिप्दै हुनुहुन्छ है। ल अब आज हामी यहाँको स्ट्रबेरी फार्मको मात्रै यहाँ देखाउँदै जानेछौँ हामी तपाईँलाई। र विशेष गरी अब एरिया कति ठुलो छ भन्ने कुरा हो। अब यहाँनिर तपाईँलाई अब मकै बारी पनि त्यहाँ मलाई देखाउँछौँ हामी, मकै बारी जहाँ चाहिँ मकैहरू उत्पादन हुन्छ। लगभग यहाँ धेरै जग्गा एरियामा चाहिँ यो कोरिया स्ट्रबेरीको कोरिया $100, $120। सो अब यहाँ तपाईँलाई मकैबारी घुमाउँछु आज म तपाईँलाई, हङकङको मकैबारी। अब यहाँनिर अब बाहिरबाट घुम्न आउनेहरूले नै यो टिपेर सिद्धाइसक्नुहुन्छ यहाँनिर। ल मकै हेर्नुहोस्, हङकङको मकै हेर्नुहोस् है, यसरी मकै खेती पनि रहेको छ भने यहाँ भर्खरै मात्रामा सुरु भएको रहेछ। र यो सिँचाइ गर्ने सिस्टम पनि फरक छ। यहाँनिर यस्तो पाइप छ, यो पाइपबाट पानी सप्लाई हुन्छ र यो सबै उता गएर चाहिँ सबैमा चिसो लाग्ने रहेछ। यो फरक प्रविधि, यो प्रविधि नेपालमा लगभग पुगेको छैन। यसरी चाहिँ यहाँबाट पानी सप्लाई गरेर सबै यहाँबाट पानी यस्तो साइड साइडमा जाँदो रहेछ। अब तपाईँले देखाएँ यो मकै फार्म है, यहाँ भर्खरै मात्रामा लगाइएको रहेछ। यो के लगाइएको थाहा भएन। त्यसपछि यता जाउँ, यहाँ के को लगाइएको छ भन्ने कुरा चाहिँ अलिक बुझ्न गाह्रो भयो। अलिकति फरक तरिकाको यो देखियो यहाँनिर। तपाईँलाई हामी अन्य अन्य ठाउँहरू पनि देखाउँदै लान्छौँ र त्यहाँनिर ड्रागन फ्रुटहरू पनि लगाइएको देखियो। यो चाहिँ एकदमै सानो फार्म हो, जहाँ चाहिँ आज हामी यहाँ आएर भिजिट गर्ने मौका पनि मिलेको छ। सो अब तपाईँलाई हामी यहाँको मकैको पनि देखायौँ, स्ट्रबेरीको पनि हामीले देखाइसकेका छौँ। यहाँनिर चाहिँ तपाईँले आफूले चाहे अनुसारको टिपेर लगेर जोखेर जान सक्नुहुन्छ यहाँनिर। अब यहाँ नि स्ट्रबेरी लगभग यहाँ धेरै एरियामा स्ट्रबेरीहरू लगाइएको हामीले पाएका छौँ भने अब हामी उतापट्टि जान्छौँ। अब यहाँनिर स्ट्रबेरी टिपे सँगसँगै फोटो खिच्नेको पनि त्यत्तिकै भिड हामी देख्न सक्छौँ। र अब हामी अलिक फरक ढङ्गले नै नागरिक आवाजमा प्रस्तुत हुने कोसिस गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अर्ग्यानिक, एकदमै अर्ग्यानिक खानेकुराहरू यहाँ खान पाइन्छ। तपाईँलाई हामी अब अन्य ठाउँमा देखाउँदै लैजान्छौँ। दर्शकवृन्द, हामी यति बेला यो फुलै फुल भएको ठाउँमा आइपुगेका छौँ। यो के हो थाहा भएन। र तपाईँले देख्न सक्नुहुन्छ यो फुलहरू, यो सायद यसलाई के हो ठ्याक्कै मैले यो बुझ्न सकिनँ यो के हो। जस राम्रो फुलहरू देख्न सक्छौँ। यो के को बोट रहेछ यो बुझौँ यहाँ दाइसँग। यहाँनिर एकदमै राम्रो फ्लावरहरू देख्न सक्छौँ। मौसम दाइ यो के हो, यो के हो दाइ? यो
हो, म पनि त त्यही त सोध्दै थिएँ यो के हो भनेर, तर जे भए पनि यो फुल हो।
फुल हो?
र यसको यो नेचर हेर्दाखेरि चाहिँ अब यो चिजहरूलाई केही प्रशोधन गरेर अब तेल सेल पनि बनाउन नसकिएला भन्न सकिएन, तर त्योभन्दा पनि यसको डिजाइनिङ हेर्दाखेरि चाहिँ यो फोटो सुट गर्नु, फोटो खिच्नको लागि अत्यन्तै राम्रो बनाउनु खोजेको रहेछ।
हजुर। हो हो हो, हजुर हजुर हजुर,
हामी चाहिँ अलिक सक्ने सिजनमा आइएछ होइन, अनि अब यो फेरि कहिले फुल्छ होला, त्यसपछि फेरि रमाइलो हुन्छ।
हजुर हजुर, यो भने चाहिँ पक्कै तपाईँले भन्छ त्यो तेलकै लागि नै सायद हुनसक्छ, किनकि यो बिया छ होइन, यो तेलै होला दाइ, I think.
तेल बनाउँदा पनि हुन्छ होला नि त यो बियाबाट, होइन? तेल बनाउँदा पनि हुन्छ, तर त्यति नभए पनि यो तपाईँ वरिपरि घुम्नुहोस् कि, वरिपरि घुम्नुहोस्, यो फुलबारी एउटा रमाइलो फोटोसोटो खिचौँ भनेर रमाइलोको लागि, मान्छेलाई रिफ्रेसमेन्टको लागि हो।
तेल बनाउँ। हजुर हजुर, त्यो पनि हुनसक्छ। हजुर हजुर।
र यस्तो चाहिँ नेपालमा पनि हामीले बनाएर सुटिङहरू गर्दाखेरि हुन्छ कि यहाँ बेला बेला गर्छ। यहाँ आज यहाँनिर सनफ्लावरहरू, सूर्यमुखी फुलहरू पनि बेला बेला यसरी रोपेको सिजन अनुसार यस्तो छ।
दाइ हजुरको दोस्रो पटक होइन यहाँनिर? ओके, हजुर हजुर हजुर। ल हामी पनि अब अरू ठाउँ घुम्दै जान्छौँ।
अब हरियो मकै हेर्नु,
हरियो मकै त म हेरेर आइसकेँ। हजुर, यहाँनिर रहेछ है त, यहाँ हरियो मकै छ।
त्यसपछि अझै हरियो मकै हेर्नु।
हुन्छ, म यतापट्टि तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ पनि मकै रोप्ने तरिका चाहिँ यो रहेछ। यसरी होइन डिल डिल बनाएर मकै रोप्न मिल्ने रहेछ यसरी। यो प्रविधि नेपालमा पनि गरियो भने राम्रो रहेछ। तपाईँले अर्को प्रविधि चाहिँ मैले तपाईँलाई अघिदेखि देखाउन खोजेको चाहिँ कसरी यहाँ सिँचाइ गरिन्छ, कसरी चाहिँ पानी हालिन्छ भन्ने कुरा चाहिँ यहाँनिर यसरी यहाँनिर यस्तो पाइप हुन्छ, यहाँबाट पानी सप्लाई गरेपछि यो सबैले यसरी छुट्याइएको छ। त्यो छुट्याइएको भागबाट चाहिँ पानी खोलिदिएपछि सबैतिर पानी बराबर चाहिँ जाने रहेछ। त्यही भएर चाहिँ यो प्रविधि एकदमै राम्रो लाग्यो। र अब तपाईँलाई यो फ्लावर अघि नै देखाइहालेँ। र अब हामी तपाईँलाई आज यहाँका के के फार्महरू छन् त्यो सबै देखाउँदै लैजानेछु म। र आज विशेष गरी हामी चाहिँ हङकङमा स्ट्रबेरी फार्म कस्तो हुँदो रहेछ, कसरी गरिँदो रहेछ भनेर चाहिँ म तपाईँलाई देखाउन पनि आएको हो। सो यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्ट्रबेरी जुन चाहिँ यो यसरी लगाइएको छ स्ट्रबेरी होइन, लगभग टिपिसकेको अवस्था छ र तपाईँले यहाँ आएर टिप्न सक्नुहुन्छ। यसरी यहाँ स्ट्रबेरी चाहिँ यो भयो, लगभग यो अलिकति कुहिसकेको रहेछ। अब हाम्रो चाहिँ अब नेपालमा अर्कै भन्छ होइन, यतातिर चाहिँ स्ट्रबेरी इङ्ग्लिसमा, अब यसको नेपाली ठ्याक्कै के चाहिँ हो भन्न मलाई पनि थाहा भएन। यहाँनिर यसरी टिप्न मिल्ने रहेछ यसरी है। अब यहाँनिर टिपेर खायो भने गाली गर्लान् फेरि होइन। यस्तातिर यस्तो छ।
सायद कोरियन स्ट्रबेरी हुनसक्छ, लगभग $120 छ। Eating unpaid strawberry is strictly prohibited. If cost HKD 100 is to be paid for each eaten strawberry. Please be self disciplined, rebuke for any violence otherwise. यदि तपाईँले यहाँ आएर चाहिँ होइन स्ट्रबेरी टिपेर चाहिँ खानुभयो भने तपाईँलाई हङकङ डलर $100 तिराइनेछ भनेर चाहिँ यहाँ वार्निङ गरिएको छ। तपाईँलाई चाहिँ मैले देखाएँ यो साइडको स्ट्रबेरी कोरियन स्ट्रबेरी रहेछ। यहाँ चाहिँ आएर टिप्न पाइयो, लगेर पर जोखेर लान पाइयो, तर यहीँ टिपेर खान चाहिँ मिलेन। अब यहाँनिर जाउँ, यो फरक स्ट्रबेरी रहेछ। यो भर्खर मैले देखाएको कोरियन स्ट्रबेरी लगभग सकिएको रहेछ भने अब यहाँनिर छ जापान स्ट्रबेरी, यो पनि $120 हङकङ डलर। यहाँ पनि त्यही नै छ, लगभग रुल्स त्यही नै हो। यहाँ चाहिँ बाहिर टिपेर यहीँ बसेर खायो, टिपेको देखियो भने $100 चाहिँ यहाँनिर फाइन लगाउने रहेछ। अब यतापट्टि जाउँ, यो पनि जापानै रहेछ, यो पनि जापानकै स्ट्रबेरी रहेछ। अब यहाँ छ कोरियाको स्ट्रबेरी रहेको छ। यहाँनिर चाहिँ त्यो सिस्टम छ। अब यदि सिस्टम रुल्स नहुने हो भने यो यति बेला कुल्चेर पुरै सोत्तर बनाइसक्थे, तर यहाँ चाहिँ सिस्टम छ, सिस्टमले टिप्न पाइन्छ होइन। त्यही अनुसारले आफूलाई मन परेको कुराहरू टिपेर लगेर इमान्दारपूर्वक जोखेर लान पाइन्छ, खान पाइन्छ। तर यहीँ टिपेर यहीँ खान चाहिँ मनाइ छ, किनकि यहाँ सिस्टम छ। अब तपाईँहरूलाई अगाडि पनि देखाएँ, यो मकै भइहाल्यो। यो चाहिँ अलिकति सानो प्रजातिको मकै रहेछ, तर सानै बोटमा घोगा लागिहाल्ने, तर यहाँ धेरै मकैको बोटहरू फाँडेको देखियो। अब यहाँनिर सायद उहाँ चाहिँ करेसा यताउता हेर्ने दिदी पर्नु भएको छ। अब यो भयो मकै। धेरै हामी स्ट्रबेरी फार्ममा नै आइरहेका छौँ, देखाइरहेका छौँ तपाईँहरूलाई। ल यहाँ भर्खरै लगाएको स्ट्रबेरी रहेछ यहाँनिर, एकदमै राम्रो र कोरियाकै रहेछ यहाँनिर। अब यहाँनिर तपाईँहरूलाई देखाउँदै लैजानेछौँ। अब अन्य ठाउँहरूको पनि देखाउँदैछौँ। कोरियाको बढी देखियो यहाँनिर। सबै स्ट्रबेरी यहाँ देख्छौँ, यहाँ टिपेको, यसरी टिपेर कोरियाको स्ट्रबेरी टिपेर लग्दै हुनुहुन्छ यहाँनिर। ल सबै यहाँ स्ट्रबेरी टिप्नको लागि नै धेरै आउनुहुँदो रहेछ। यहाँ साना साना बच्चाहरूले पनि कोरिया स्ट्रबेरी टिप्दै गरेको देखिन्छ। अब हामीले पनि यो नेपालमा गर्न सकियो भने यसको पनि पक्कै मार्केट छ होला, तर यहाँ चाहिँ तपाईँको फलि नसक्दै यहाँ मान्छेले आएर टिपेर खाइसक्ने अवस्था रहेछ यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ धेरै पर्यटकहरू पनि आउनुभएको छ। फोटो सँगसँगै यहाँको सौन्दर्यता सँगसँगै स्ट्रबेरी टिपेर खाने क्रम पनि हामीले देखिरहेका छौँ। यसरी टिप्दै हुनुहुन्छ यहाँनिर। यसरी खासै यो हातले टिप्नुभन्दा नि सिजरले, उहाँ सिजर बोकिराख्नु, सिजरले काट्नु पर्ने रहेछ। हातले टिप्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हातको विषादीहरू लाग्न सक्छ, त्यो हुनाले चाहिँ हातले टिप्न खासै नदिएको अवस्था रहेछ यहाँनिर। देख्न सक्नुहुन्छ। विशेष गरी बालबच्चाहरू चाहिँ बढी यहाँ हामीले आएको देख्न पाउँछौँ। सायद आज होलिडे भएको हुनाले पनि यसरी स्ट्रबेरीहरू टिप्न आएको हामी देखिरहेका छौँ। र ठुलो एरियामा चाहिँ स्ट्रबेरी फार्म गरिएको रहेछ र हामी आज समय मिलाएर हामी पनि आइपुगेका छौँ। आज हामी हङकङबाट तपाईँलाई फरक कुराहरू देखाइरहेका छौँ, स्ट्रबेरी फार्म देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँनिर ठुलो एरियामा स्ट्रबेरी फार्म खोलिएको रहेछ र यो स्ट्रबेरी फार्ममा खोलिएको यो स्ट्रबेरीहरू मार्केटमा लान नपाउँदै यहीँबाट चाहिँ यो सबै बिक्री हुँदो रहेछ। त्यो भएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कसरी बिक्री हुन्छ भन्ने कुरा। बाहिरबाट आउनुभएका पर्यटकहरू, स्थानीयहरूले आएर यसो यो एरिया घुम्दाखेरि यहाँ चाहिँ स्ट्रबेरी टिपेर यहीँबाट जोखेर लान मिल्दो रहेछ। यसरी अब यहाँनिर देख्न सक्नुहुन्छ। अब यो स्ट्रबेरी लगाएपछि कतिचोटि फल दिन्छ, कति यसको लामो अवधि हुन्छ होइन, यो चाहिँ मलाई पनि त्यति थाहा भएन, यो ज्ञान भएन। अब यहीँ कोही हुनुहुन्छ भने म दाइहरूलाई सोध्नेछु यो के रहेछ होइन। यसरी चाहिँ यो चाहिँ सिँचाइ गरिँदो रहेछ, तपाईँलाई देखाइरहेको छु। यहाँबाट चाहिँ सबै पाइप दिइन्छ, यो पाइप भइहाल्यो होइन। यो पाइपबाट चाहिँ यसरी शाखा शाखा छुट्याइ चाहिँ डिलडिल बनाएको हुन्छ होइन, यस्तो बनाइएको छ। त्यसमा चाहिँ भित्रभित्र पाइप कुदाइएको हुन्छ र यसरी सिँचाइ हुन्छ। तपाईँलाई देखाइरहेका छौँ यहाँनिर। अब स्ट्रबेरी टिपेर आएका यहाँ साना साना बहिनीहरू छन् र अब हामी तपाईँलाई यहाँको सबै कुरा देखाउँदै लैजानेछौँ। आज हामी तपाईँहरूलाई करेसाबारी यहाँको घुमाउँदै लैजानेछौँ। यसरी स्ट्रबेरी टिप्दैछन् बच्चाहरूले।